मल, बिउ र विषादी महँगो मूल्यमा तिरेर तरकारी खेती गरेका मकवानपुरका किसानले तरकारी बेच्ने बेलामा यसको उचित भाउ पाएका छैनन्। बिचौलियाले तोकेकै मूल्यमा तरकारी बेच्नुपर्ने किसानको बाध्यता छ।
किसानले त के पाउनु सर, त्यही त हो नि। अब दुःख गर्ने हो, अब किसानीको भाउ हुँदैन, व्यापारीको भाउ त हो नि।
तरकारीको बिउ किन्न पनि उहाँहरूकै भाउ हुन्छ होइन। हामी त खेतीपाती गर्छौँ अनि तरकारी बिग्रियो भनेर चाहिँ हामी जान्छौँ। अनि औषधि किन्दा पनि औषधि पनि उनीहरूकै भाउमा हुन्छ होइन। हामी चाहिँ अब तरकारी अब राम्रो नराम्रो जे जस्तो भयो भने अलिअलि पठाउँछौँ, पठाउँदाखेरि उहाँहरूकै भाउ हुन्छ। आज चाहिँ 120 रुपियाँ बिक्यो भन्दाखेरि त भोलि त 15मा 5 रुपियाँमा आयो भन्छन्।
अहिले म बनेपा नगरपालिका वडा नम्बर 4 नालामा छु। नाला क्षेत्र तरकारी उत्पादनका लागि हब क्षेत्र मानिन्छ। उपत्यकामा खपत हुने तरकारीको करिब 40% हिस्सा काभ्रेपलाञ्चोकबाट नै जाने गर्छ। वार्षिक करिब 2 लाख मेट्रिक टन हाराहारीमा उत्पादन हुने काभ्रेको तरकारी करिब 30% जिल्लामा खपत हुने गर्छ भने बाँकी सबै बजारीकरणका लागि उपत्यकाका जिल्लाहरू भक्तपुर, ललितपुर र काठमाडौँ सँगै अन्यन्त्र पनि जाने गरेको छ।
खेत खेतमै व्यापारीहरू लिन आउनुहुन्छ। अब यस्तो किसान भएर व्यापार गर्नलाई पनि अलिकति कठिनाइ हुने रहेछ। अब यता कृषि क्षेत्रतिर हेर्ने कि उता व्यापार व्यवसायतिर आफै ढुवानी गरेर बजारसम्म पुर्याउन अलिकति कठिनाइ भएको कारणले गर्दाखेरि हामीले चाहिँ दोस्रो पक्षको व्यक्तिलाई दिएर उहाँ मार्फत चाहिँ बजारीकरण भइरहेछ अहिलेको हालको अवस्थामा।
किसानको पसिनाको मूल्य आएको छैन, किसानको पसिनाको मूल्य आएको छैन। खेती किसानी गर्न बिचौलियाले गर्दाखेरि यहाँ भाउ पाइरहेको छैन, त्यति हो कुरो।
सङ्घीय राजधानी काठमाडौँलाई झन्डै 30% तरकारी निर्यात गर्ने धादिङमा मात्रै 12,000 भन्दा बढी तरकारी किसान रहेका छन्, जसमध्ये 8,000 त व्यावसायिक रूपमा तरकारी खेती गर्ने किसान रहेका छन्। 5800 हेक्टर भन्दा बढी क्षेत्रफलमा तरकारी उत्पादन हुने धादिङमा किसानले समयमा नै तरकारीलाई सहज रूपमा बजारसम्म पठाउन नसक्दा, बजारमा भने जस्तो मूल्य नपाउँदा र तरकारीलाई भण्डारण गर्न सक्ने क्षमता नहुँदाखेरि किसानहरू बिस्तारै यो पेसाबाट पलायन हुन थालेका छन्।
मैले आलु किने 180 रुपियाँ केजी, अनि यो के अरे टमाटर किने 120 रुपियाँ केजीको, अनि उयो के अरे बन्दा किने, ए के अरे भेन्डी किने 25 रुपियाँ पाउ, फुलकोपी 120 केजीको।
सधैँको तुलनामा चाहिँ अहिले मूल्य अत्याधिक बढी छ होइन। सधैँ टमाटरहरू यतिखेर 50-60 रुपियाँ किलो पाउने हो भने अहिले 120 रुपियाँ छ। आलु 60-70 रुपियाँ किलो छ। त्यस्तै सिमीहरू 200 रुपियाँ केजी छ। यो अत्याधिक महँगो छ अहिले सब्जीको भाउहरू।
महँगै छ अहिले, तरकारी बढेरै आएको छ माथिबाटै। तरकारी किन्न आएको, फुलकोपी, आलु, टमाटर किनेको। यहाँ अहिले टमाटर 120 रुपियाँ, अनि आलु 50 रुपियाँ, फुलकोपी 70 रुपियाँ।
अहिले बेलौरी बजारमा तरकारीको मूल्य आलु मुख्यत 35देखि 70, त्यो नयाँ र पुरानो हेरेर छ। अनि टमाटर 100 रुपियाँ, काउली 60, अदुवा 100 रुपियाँ।
बेलौरी बजारमा तरकारीको मूल्य करेला 120 रुपियाँ केजी, धनियाँ 5 रुपियाँ मुठा र हरियो साग चाहिँ 5 देखि 10 रुपियाँ प्रति मुठाका दरले चाहिँ अहिले खरिद बिक्री भइरहेछ।